हेलो स्टुडेन्ट्स, ल आज चाहिँ म फेरि पुनः हाम्रो यो क्लास 9 को जुन रहेको छ रिडमोर पब्लिकेसनको अप्सनल म्याथमेटिक्स क्लास 9 भनेर जो किताब छ, यसको चाहिँ ट्रिग्नोमेट्रिक रेसियो जुन हाम्रो च्याप्टर थियो, हो कि हैन, त्यसको चाहिँ 10 नम्बरसम्म हामीले सल्भ गरिसकेका थियौँ, 11 देखिको बाँकी थियो, त्यो चाहिँ आज हामी 11 को चाहिँ त्यहाँबाट चाहिँ सल्भ गर्छौँ। भन्नाले Readmore publication optional mathematics 9 को ट्रिग्नोमेट्रिक रेसियोजको 11 नम्बरदेखिको चाहिँ यहाँ सोलुसन रहेको छ, जसमा हामीलाई 11 नम्बरमा प्रुभ that भनेको छ। ए नम्बरमा दिएको छ cosec A plus 1 whole multiplied with 1 minus sin A equals cos A dot cot A, यति प्रुभ गर्नु छ। मैले चाहिँ LHS को लिएको छु। अब यहाँ चाहिँ हामी यसलाई चाहिँ विभिन्न तरिकाबाट हामी सल्भ गर्न सक्छौँ। एकदम सजिलो मेथड गर्ने हो भने हामी यसलाई साइन कसमा लगेर पनि गर्न सक्छौँ। जस्तै हेरौँ त, cosec A भनेको त 1 ओभर sin A लेख्न सक्छौँ, अनि यो प्लस है, प्लस यो 1, ठिक छ, अनि यो चाहिँ जस्ताको त्यस्तै 1 माइनस sin A भयो। अब यहाँ 1 ओभर sin A अनि प्लस 1 छ, यो होइन है। अब चाहिँ हामी एलसिएम लिदिउँ, यसको तल केही छैन भने 1 राख्न सकिन्छ। अब sin A र 1 यसको एलसिएम भनेको sin A। अब यो sin A लाई यो sin A ले डिभाइड गर्दा कति हुन्छ, 1, 1 इन्टु 1 1, अनि यो प्लस sin A लाई 1 ले डिभाइड गर्दा sin A, sin A into 1 sin A भयो। अब यो साइडको जस्ताको त्यस्तै, ठिक छ। अब यो त प्रोडक्ट फर्ममा छ भने यो माथिको यसलाई र यसलाई हामीले प्रोडक्ट गर्यो भने 1 plus sin A multiplied with 1 minus sin A भनेको 1 minus sin square A लेख्न सकिन्छ, अनि होल ओभर sin A भयो। अब 1 minus sin square A भनेको त cos square A, तलको जस्ताको त्यस्तै sin A, ठिक छ। ओके, अब यसलाई म इन्डिभिजुअल सेपरेट गर्नको लागि यसलाई टुक्र्याउँछु है त। पहिला cos A dot cos A भनेर हामी लेख्न सक्छौँ, cos square A लाई तलको जस्ताको त्यस्तै। अब यसलाई म cos A dot cos A over sin A भनेर लेख्न सक्छु। अब यो cos A dot cos A by sin A भनेको cot A equals RHS proved। यसरी हामीले के गर्यौँ त, LHS लाई RHS मा प्रुभड गरिदियौँ, ठिक छ। ल, यो हाम्रो ए नम्बरको थियो। अब हामी बी नम्बरमा जान्छौँ। अब हामी चाहिँ बी नम्बरमा हेरौँ। बी नम्बरमा दिएको छ sec A plus cosec A होलको square equals 1 plus tan A को whole square plus 1 plus cot A को होल स्क्वायर। त यसमा चाहिँ म RHS बाट LHS मा लग्छु। त यसमा हेरौँ, 1 प्लस tan A को होल स्क्वायर छ, म यसलाई A plus B whole square को फर्ममा तोडिदिन्छु। भनेपछि 1 स्क्वायर भनेको 1 plus 2 tan A plus tan square A भनेर लेख्न सक्छौँ, अनि प्लस यसलाई पनि फेरि A plus B whole square को फर्ममा लेख्दा 1 plus 2 cot A plus cot square A भनेर लेख्न सक्छौँ। अब चाहिँ हामी 1 प्लस यो tan square A लाई एक ठाउँमा राखिदिउँ र त्यसै गरी यो प्लस यो 1 प्लस यो cot square A लाई एक ठाउँमा राखिदिएँ। भनेपछि यो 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 र यो राख्यौँ, बाँकी रहेको यो 2 tan A plus 2 cot A, ठिक छ। अब 1 प्लस tan square A भनेको त sec square A हुन्छ, यतिको भ्यालु भनेको sec square A plus फेरि 1 प्लस cot square A भनेको त cosec square A हुन्छ, अनि प्लस यो दुईटामा कमन के छ त 2, बाँकी कति रह्यो tan A plus cot A भयो। अब यसलाई चाहिँ जस्ता हो त्यस्तै राखौँ, यसमा कुनै चेन्जेस छैन। अब यो जुन छ यसलाई हामी साइन कसमा तोड्यौँ। साइन कसमा तोड्ने हो भने tan A भनेको sin A over cos A अनि प्लस cot A भनेको cos A over sin A हुन्छ। त यो भयो sec square A plus cosec square A, यतिलाई म अहिले ब्राकेटमा राखिदिरहेको छु, ठिक छ, नराखे पनि केही फरक पर्दैन है, यति चाहिँ प्लस 2। अब यसको एलसिएम लिदिउँ, cos A र sin A को एलसिएम कति हुन्छ भन्दाखेरि cos A dot sin A LCM। अब यो एलसिएम लाई cos A ले डिभाइड गर्दा sin A, sin A into sin A भनेको sin square A plus फेरि यो एलसिएम यसमा चाहिँ यो sin A ले डिभाइड गर्दा cos A आउँछ बाँकी। अब यो cos A ले यो cos A मा मल्टिप्लाई गर्दा cos square A भयो। अब यो छ sec square A plus cosec square A को यति छ अनि प्लस 2। अब यति भनेको त 1, यति भनेको अब यो तलको cos A dot sin A भयो। अब यो sec square A plus cosec square A plus 2। अब 1 बाई cos A भनेको sec A अनि 1 बाई sin A भनेको cosec A, ठिक छ। अब यो हेरौँ, A square plus B square plus 2ab को फर्ममा छ कि छैन। यदि sec A लाई हामीले A मान्यौँ र cosec A लाई B मान्यौँ भने A square plus B square plus 2ab भन्नाले sec A plus cosec A को होल स्क्वायर लेख्न सकिन्छ। भनेपछि इक्वल्स LHS है, यो चाहिँ हाम्रो LHS, हामीले RHS लिएको थियौँ, त्यही भएर यो चाहिँ LHS proved, ठिक छ। अब सी नम्बरमा हामीलाई दिएको छ 1 plus cot A minus cosec A whole multiplied with 1 plus tan A plus sec A whole equals 2 भनेको छ। मैले LHS को भ्यालु लिएको छु। अब यसमा हेरौँ, LHS मा यसलाई म sin cos मा तोडिदिन्छु, भनेपछि 1 plus cot A भनेको त cos A over sin A minus अनि यो चाहिँ 1 over sin A भनेर लेख्न सक्छौँ। फेरि यसमा पनि 1 plus tan A भनेको sin A over cos A plus sec A भनेको 1 over cos A हुन्छ। अब यतिको एलसिएम लिदिउँ, त एलसिएम लियो भने sin A LCM भयो, यहाँ केही छैन भने 1, 1 ले यसमा डिभाइड गर्दा sin A, sin A into 1 sin A plus sin A लाई sin A ले डिभाइड गर्दा 1, 1 into cos A cos A, sin A लाई sin A ले डिभाइड गर्दा 1, 1 into 1 1, यो माइनस 1, ठिक छ। फेरि यही प्रोसेसमा यसमा पनि गरौँ, त यसको एलसिएम हुने भयो cos A, यहाँ हुने भयो cos A plus sin A plus 1 भयो। अब यस माथिको माथिको मल्टिप्लाई गरौँ, तल तलको, त यसलाई मल्टिप्लाई गर्दा sin A plus cos A को whole square minus 1 square भनेर लेख्न सक्छौँ। यो स्टेप हेर्नु है, म यो एकपल्ट बुझाइदिन्छु। यतिलाई म A मानिदिन्छु, sin A plus cos A लाई A अनि यसलाई चाहिँ माइनस यो B, त A minus B। फेरि यसमा पनि यो sin A plus cos A भनेको A plus B, त A minus B अनि A plus B भनेको त A square minus B square, यही फर्ममा मैले लेखिदिएँ, ठिक छ। अब चाहिँ हामी हेरौँ, अब यसलाई फर्मुलामा तोड्दाखेरि के हुने भयो त sin square A plus 2 sin A dot cos A plus cos square A minus 1 को स्क्वायर 1, यतिको फर्मुला यो भयो। अनि यो चाहिँ यहाँ नजिक whole over sin A dot cos A, ठिक छ। ल अब यति भइसकेपछि अब हेरौँ, अब यो र योलाई एक ठाउँमा राख्यो भने sin square A plus cos square A अनि यो माइनस 1, अनि यसलाई चाहिँ यतापट्टि राखिदिएँ मैले, भयो whole over sin A dot cos A, ठिक छ। अब यतिको भ्यालु भनेको त 1, त 1 माइनस 1 अनि plus 2 sin A cos A over sin A dot cos A, यो क्यान्सल भयो, यो र यो है, प्लस 1 र यो माइनस 1 क्यान्सल, अनि यहाँ बाँकी रह्यो 2 sin A cos A over sin A dot cos A equals to भनेको RHS proved. यसरी बनाउनु पर्ने हुन्छ। अब त्यसै गरी हाम्रो डी नम्बरमा हेरौँ। डी नम्बरमा पनि दिएको छ। अब यसको मैले LHS लिइसकेको छु है, यहाँनिर छ। अब यसलाई चाहिँ म के गर्छु भन्दाखेरि नि ग्रुपिङ गर्छु। त ग्रुपिङ गर्दा यो sec A plus यतिलाई ब्राकेटमा राखिदिरहेछु tan A minus 1। यो स्टेप बुझ्नु है, यो यति थियो नि, यसलाई मैले ग्रुपिङ गरेँ, दुईटा ग्रुप गरेँ, एउटामा यो छ अर्कोमा यो छ। फेरि यतापट्टिको पनि सेम यही प्रोसेसमा ग्रुपिङ गरौँ। सेक ए माइनसमा यो दुईटामा कमन लिँदो रहेछु त tan A minus 1 हुन्छ। अब यसलाई ए यतिलाई बी मान्ने हो भने a plus b a minus b को फर्ममा आयो। फर्मुला के हुन्छ त a square minus b square, b को ठाउँमा छ tan A minus 1 whole square. अब यसलाई फर्मुलामा तोडौँ, tan square A minus 2 tan A plus 1। अब sec square A minus, अब यो 1 plus tan square A minus 2 tan A छ, हो कि न? त यो sec square A minus, अब यतिको भ्यालु भनेको sec square A भयो। अब यो sec square A माइनसले मल्टिप्लाई गरौँ, minus sec square A minus into minus plus 2 tan A, यो कट्यो त 2 tan A equals कति RHS, यो हाम्रो प्रुभड। ठिक छ। अब ई नम्बरमा हेरौँ, a cos theta plus b sin theta whole square plus a sin theta minus b cos theta whole square equals a square plus b square prove गर्नु छ। मैले अलरेडी LHS को लेखेँ। अब यसलाई a plus b whole square को फर्ममा लेखौँ त a square cos square theta, यो भनेको कोएफिसिएन्टको रूपमा छ भनेपछि यसको पनि स्क्वायर गर्नु पर्यो, plus 2 dot a cos theta dot b sin theta अनि plus b square sin square theta भयो। यो यतिको भयो। अब फेरि यसलाई पनि त a square sin square theta minus 2 a sin theta dot b cos theta plus b square cos square theta भयो। अब यो a square cos square theta त्यस पछाडि चाहिँ यो plus a square sin square theta, यसलाई र यसलाई मैले राखेँ है पहिला, प्लस त्यस पछाडि यो b square sin square theta अनि यो plus b square cos square theta, यसलाई र यसलाई पनि राखिदिएँ अनि प्लस अब यसलाई चाहिँ हामी यो त न्युमेरिकल कोएफिसिएन्ट जस्तै छ भने 2ab अनि cos theta sin theta लेख्न सकिन्छ यसको, र यसलाई पनि हामी minus 2ab cos theta dot sin theta लेख्न सक्छौँ। अब यो प्लसमा यो माइनसको कट्यो, यो दुईटामा कमन के छ a square, बाँकी cos square theta plus sin square theta plus फेरि यो दुईटामा कमन b square, बाँकी sin square theta plus cos square theta। त a square dot यति भनेको त 1, b square dot फेरि यति भनेको 1, a square into 1 भनेको a square plus b square into 1 भनेको b square equals RHS proved. यो हाम्रो ई नम्बरको पनि सक्यो। अब एफ नम्बरमा दिएको छ cosec A minus sin A multiplied with sec A minus cos A multiplied with tan A plus cot A equals 1 भनेर प्रुभ गर्नु छ। मैले अलरेडी LHS को लेखिसकेँ। यसलाई म सल्भ गर्नलाई सिम्पली साइन कसमा लगिदिन्छु है त, सबैलाई साइन कसको फर्ममा तोड्छु। cosec A भनेको त 1 over sin A, माइनस यो अलरेडी साइनमै छ, त्यही भएर नो चेन्ज। फेरि यसलाई पनि म त सेक ए भनेको 1 over cos A minus cos A, अब tan A भनेको sin A over cos A plus cot A भनेको cos A over sin A हुन्छ। अब एलसिएम लिँदाखेरि यसको भयो sin A 1 minus sin square A dot यतापट्टि भयो 1 minus cos square A over cos A, अनि यो भयो यो दुईटाको LCM cos A dot sin A, अनि यो भयो sin square A plus cos square A, ठिक छ। अब 1 minus sin square A भनेको त cos square A, फेरि यतापट्टि यो 1 minus cos square A भनेको त sin square A हुन्छ, अनि sin square A plus cos square A भनेको 1 ओभर यो cos A dot sin A, ठिक छ। अब यो माथिको मल्टिप्लाई गर्दा cos square A dot sin square A, अब तलको मल्टिप्लाई गर्दा sin A dot sin A भनेको sin square A, cos A dot cos A भनेको cos square A, त यो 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 कट्यो, बाँकी कति रह्यो 1 इक्वल्स RHS proved. ल यसरी हामीले चाहिँ एफ नम्बरसम्म सक्यौँ। ल यो भिडियोमा चाहिँ हामी एफ नम्बरसम्म गऱ्यौँ हैन। अब नेक्स्ट भिडियोमा चाहिँ हामी योभन्दा अगाडिको चाहिँ सल्भ गर्नेछौँ है त। धेरै भिडियो लामो हुन्छ, तपाईहरुलाई बोरिङ लाग्छ, त्यसकारण यहाँसम्म मैले गर्दैछु। नेक्स्ट पार्टमा चाहिँ हामी योभन्दा अगाडिको चाहिँ सल्भ गर्नेछौँ। अनि तपाईहरुलाई अरू कुनै च्याप्टरहरूमा प्रब्लम छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला, त्यही कमेन्टको बेसिसमा म तपाईहरुको लागि चाहिँ आउँदा दिनहरूमा चाहिँ त्योसँग रिलेटेड भिडियोहरू पनि अपलोड गरिदिन्छु है त। Thank you.